Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. TikTok को फ्यामिली पेयरिङ सुविधा, छोरा छोरीका लागि सुरक्षा। Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाऊ है नानी, मरे नि तिर्खैले। तर बाबैले भन्थे कलको पानी रक्सी गनायो।
जेरी अन टप चाहिँ 2 घन्टा लगभग 50 मिनट हेरेपछि मेरो यो गुण पनि अनमोलमा गइदिएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने के छ लाग्यो?
खासै त्यस्तो छैन। पहिला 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 कतिवटा चिज जस्तो अनमोलको अलिकति डान्समा थोरै मैले कमजोरी देख्थेँ, त्यो कमजोरीमा पनि उसले दिनरात मेहनत गरेर उसले अहिले आजको दिनसम्म इम्प्रुभमेन्ट गरेर
राम्रो गरेको छ, इम्प्रुभ गरेको छ। ओके, दाईप्रति एउटा आरोप छ, मैले जति पनि जेरी अन टपको सेटमा काम गरेँ मलाई बाबाले छोरा हुने मौकै दिनु भएन, म छोरा बन्ने मौकै पाएन, म त एक्टरै हुनु पर्यो।
जेरी हेरिराख्दाखेरि त अनमोलले मलाई जितिसक्यो जस्तो लाग्छ, जितिसक्यो अनमोलले मलाई लाग्छ होइन।
आहा, ओके, आहा,
तर चाहिँ मैले चाहिँ उसलाई भन्थेँ कि फेरि भोलि फेरि घरमा आएर रुने होइन नि फेरि होइन, जे गर्नु छ अहिले नै गर्ने हो होइन।
ओके, आहा, गर, सही कुरा, सही कुरा। नेपाली चलचित्र क्षेत्रले चाहिँ नि भूवन केसीलाई के दियो जस्तो लाग्छ?
मैले कलाकारीका क्षेत्रमा लागेर मैले पाएको भनेको यही माया हो, यही स्नेह हो।
जसरी टुरिज्म बोर्डले उचाइ फिल्मलाई प्रायोरिटी दिएर हावा फैलायो, तपाईँलाई यस्तो लाग्दैन टुरिज्म बोर्डले अहिले जेरी अन टपलाई पनि त्यसरी नै प्रायोरिटी दिनु पर्थ्यो भन्ने तपाईँलाई लाग्छ लाग्दैन?
अफकोर्स हो नि, अब टुरिज्म बोर्डलाई त यो विषयमा थोरै अलिकति लाज त हुनुपर्ने नै हो।
है। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राजश्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। दर्शकहरू, यति बेला तपाईँको घर आँगनमा तिहार त आइरहेको छ, यो फेस्टिभल अफ लाइट, सबैले तिहार रमाइलो मनाइराख्नु भएको होला, रमाइलो गरिराख्नु भएको होला र तिहारमा रमाइलो गर्दा गर्दै एउटा चलचित्र प्रदर्शन भइरहेको छ, जुन चलचित्रलाई पनि दर्शकले अत्यन्तै मन पराइराख्नु भएको छ र त्यो चलचित्रको नाम रहेको छ जेरी अन टप। र 3 दिनको रेकर्डको हिसाबको कुरा गर्यो भने 2.5 करोडभन्दा बढीको व्यापार गर्न सफल भएको छ र अहिलेसम्मको माउथ पब्लिसिटीको आधारमा भन्ने हो भने पनि एकदमै राम्रो रेस्पोन्स छ र जसले हेर्नुभएको छ उहाँले सामाजिक सञ्जालमा अहिलेसम्म नेगेटिभ कुरा राखेको चाहिँ मैले चाहिँ भेटेको छैन। आज हामी जेरी अन टपकै बारेमा कुराकानी गर्छौँ र योभन्दा अगाडिको एपिसोडमा मैले मेगा स्टार अनमोल केसी र कमेडियन सुपरस्टार मैले केदार घिमिरेसँग कुराकानी गरेँ। आज म जेरी अन टपकै अर्को कलाकारसँग कुराकानी गर्छु। अब म उहाँको बारेमा कुरा गर्छु। उहाँको बारेमा भन्नुपर्दा नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा बढी सफल फिल्म दिने कलाकार आजको मेरो गेस्ट हुनुहुन्छ। हामी रजत जयन्तीको कुरा गर्ने हो भने अथवा कुन चाहिँ चलचित्रलाई धेरै चाहिँ दिन चल्यो भन्ने बित्तिकै उहाँको नाम आउँछ। र यदि तपाईँहरूले 5वटा नेपाली फिल्मको नाम भन्नुहोस् न पुरानो भन्नुभयो भने सम्भवतः 5वटा फिल्म उहाँको पर्न सक्छ। यो एउटा कुरा। र अर्को कुरा हामी म्युजिक भिडियोकै कुरा गर्ने हो भने अहिले नेपालमा म्युजिक भिडियोको क्रेज यति धेरै छ कि म्युजिक भिडियोलाई नै आफ्नो लाइफ बनाएर जीवनलाई निर्वाह गरिरहेका छन्। हो, नेपाली म्युजिक भिडियोको पहिलो मोडल मेरो साथमा हुनुहुन्छ। अब अर्को कुरा गर्ने हो भनेदेखि म्युजिक भिडियोको कुरा गर्दा म्युजिक भिडियो बनाउने पहिलो गायक पनि हुनुहुन्छ उहाँ। यस अर्थमा भन्नुपर्दा जन्मेदेखि आजको दिनसम्म नेपाली चलचित्र क्षेत्र र नेपाली कलाकारितामै योगदान दिइरहनुभएका सुपरस्टार मेरो साथमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुपरस्टार भूवन केसी। दाइ, स्वागत छ यहाँलाई। अन्त के छ खबर?
सबभन्दा पहिला राजजी, दीपावली तिहारको तपाईँको सम्पूर्ण परिवार, तपाईँ लगायत सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी, देशदेखि देश बाहिर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई दीपावलीको शुभकामना।
आहा, दाइलाई पनि दीपावलीको शुभकामना।
हस्,
अहिले त भूवन केसी र अनमोल केसी मय भएको छ। दीपावली पनि जुन हलमा गए पनि भूवन केसीलाई हेर्न पाइने, अनमोल केसीलाई हेर्न पाइने, सबैतिर पोजिटिभ फिडब्याक आइरहेको छ। दाइ कस्तो लागिरहेछ? यसलाई त मैले त सिधा भाषामा दाइको अलिक एउटा फेरि पुनरागमन भन्दा पनि हुने हो क्या दाइले। मैले फिल्म हेरेँ होइन, मैले जेरी अन टप हेरेँ, जब दाइलाई स्क्रिनमा सेयर हुन्छ नि पहिलो स्क्रिनमा सबभन्दा पहिलो ताली त्यहाँ आउँछ कि वाह भूवन केसी, मैले हेरेर भनेको। दाइ कस्तो लागिरहेको छ यहाँलाई?
खुसी लागिरहेछ।
ओके,
धेरै पछि यो चलचित्रमा मैले दर्शकहरूको सामने आउने मौका पाएँ। मेरो निर्माता निर्देशकले मलाई यो अपर्च्युनिटी दिनुभयो, उहाँहरूप्रति पनि आभारी छु।
ओके।
नयाँ नयाँ ट्यालेन्टेड भाइ बहिनीहरूसँग काम गर्ने मौका पाएँ र यो चलचित्रमा मेरो धेरै त्यति ठुलो लामो रोल नभए पनि सर्ट एन्ड स्विट रोल थियो। त्यो रोलमा मलाई एप्रिसिएट गरिदिनु भएकोमा म सम्पूर्ण दर्शकप्रति आभारी छु।
दाइलाई कति समयपछि दर्शकले हलमा हेर्न पाउनु भएको हो?
5-7 वर्ष त भइसक्यो होला, भइसक्यो।
5-7 वर्षपछि। कस्तो लाग्यो त दाइ? अब अहिले आफूले आफूलाई पनि स्क्रिनमा देख्नुभयो होइन, अब नेपाली चलचित्र उद्योगमा धेरै योगदान दिनुभएको मान्छे, एउटा सफल सुपरस्टार तपाईँ हुनुहुन्छ। नेपाली चलचित्र डोर्याउनुको लागि यो स्थानसम्म ल्याउनु भयो, सफल फिल्म दिनुभयो, तपाईँले क्वान्टिटी मात्र होइन क्वालिटी पनि मेन्टेन गरेर फिल्म दिनुभयो होइन। अब जेरी अन टपसम्म आउँदा चाहिँ तपाईँले आफूले आफूलाई स्क्रिनमा हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
यो मैले चाहिँ खासमा योभन्दा अहिले जेरी अन टपभन्दा अगाडि अनमोल र म एकसाथ एउटा चलचित्र बाटुलो जुन म आफै निर्माण गरिरहेको छु, त्यसको निर्देशक पनि गरिरहेको छु।
आहा, गरेको छ त्यो त अब फ्लोरमा जाँदैछ। आहा,
त्यही चलचित्रबाट नै अनमोल र म स्क्रिनमा आउने योजना थियो, एउटा दर्शकलाई मिठो सरप्राइज हुन्छ भनेर।
थियो। आहा, आहा,
त्योभन्दा अगाडि नै यो मैले अपर्च्युनिटी पाएँ।
आहा,
यो सबै चिज गर्दा र दर्शकले मलाई यत्रिका वर्षपछि पनि मलाई माया दिनुभएको देख्दा मलाई लाग्छ कि जुन माया मलाई पहिला पहिला दिनुहुन्थ्यो, मेरो पहिला सिनेमालाई अत्याधिक सफल बनाइदिनु भएको थियो, मलाई हृदयमा राखिदिनु भएको थियो, त्यही मायामा एउटा एक इन्च पनि कमी नभएको र त्यत्तिकै त्योभन्दा अझ बढी माया दिएको देखेर म एकदमै उहाँहरूप्रति आभारी छु।
एकदम है। म त्यो हलबाट आएको प्रतिक्रिया, म आफू फिल्म हेर्न गएँ, यहाँ म हेरिरहेको थिएँ होइन, फिल्म सिद्धिएपछि एक दुईजना त्यहाँ भन्नुभयो, के भन्नुभयो थाहा छ, यो भुवन केसी कहिले बुढो हुँदैन क्या हो? उहाँहरूको भनाइ ठाडो भाषा मैले सापट्टि लिएर मैले दाइलाई सोधेँ, यो भुवन केसी कहिले बुढो हुँदैन क्या दाइ, के हो यो?
हजुर,
उहाँहरूको प्रतिक्रिया, उहाँले जुन भन्नुभयो होइन, स्क्रिनमा देख्दा दाइको त्यो जुन एन्ट्री हुन्छ, जति पनि दाइलाई देखाइन्छ, भुवन केसी सदाबार भुवन केसी नै देखिन्छ, जस्तो पहिलाको भुवन केसी त्यस्तै देखिन्छ। यो राज चाहिँ के हो दाइ?
राज यो राज राज यो राज चाहिँ नि, यो राज चाहिँ नि खास यसमा केही राज होइन।
राज आहा, आहा, आहा,
यो मलाई जहाँसम्म लाग्छ, सधैँ तपाईँहरूले भन्नुहुन्छ नि, मेरो दर्शकले तपाईँहरूले पनि भनिराख्नुहुन्छ, त्यो सायद मलाई आशीर्वाद, मलाई वरदान स्वरूप तपाईँहरूको त्यो हेर्ने नजरले र तपाईँहरूले भनिदिएकै कारणले नै हो कि जस्तो मलाई पनि अहिले भान हुन थालेको छ।
ओके, ओके, आहा,
राज,
है, ओके। दाइ अब अहिले रेस्पोन्स एकदमै राम्रो छ। 3 दिनको रिपोर्ट हामीले हेर्दाखेरि लगभग 2.5 करोडभन्दा बढी व्यापार गरिसकेको छ। अहिले पनि दर्शकहरू त्यत्तिकै हुन्छ होइन, त्यहाँ हलमा हेर्ने दर्शकहरू रुवाबासी आफ्नो ठाउँमा छ, एप्रिसिएसन आफ्नो ठाउँमा छ होइन, रुने दर्शकले रुने पाइराख्नु भएको छ, इन्जोय गर्ने दर्शकले इन्जोय गरिराख्नु भएको छ। तपाईँ त प्रत्यक्ष हलमा गएर जानुभयो नि होइन, जेरी अन टपको टिमै जानुभयो दाइ, त्यो हलमा प्रत्यक्ष दर्शकसँग भेट्दाखेरि उहाँहरूले यहाँलाई दिनुभएको प्रतिक्रिया चाहिँ कस्तो के छ, के के भन्यो दाइ?
सबभन्दा पहिला त फिल्ममा जति पनि दर्शकहरू हेर्न आउनुहुन्छ, हामी मेकर्स, हामी आर्टिस्टहरूले चाहिँ एउटा प्रतिक्रिया जुन दिलबाट प्रतिक्रिया दिनुहुन्छ नि, भित्रबाट दिलबाट नै, त्यो प्रतिक्रिया चाहिँ नि हामीले बुझ्छौँ।
हो हजुर, ओके, आहा, आहा,
हामीले चाहिँ बुझ्छौँ कि कसैजना कसैले भन्नैको लागि फेक प्रतिक्रिया दिनुहुन्छ, चित्त नबुझेर पनि।
आहा, आहा,
त्यो फिलिङ्स, त्यो एक्सप्रेसन हामीले बुझ्छौँ। त्यो एक्सप्रेसन रिड गर्दाखेरि चाहिँ नि उहाँले दिलै, जति पनि दर्शकले हेरेको चाहिँ दिलैबाट यो चलचित्रलाई मन पराएको एक्सप्रेसन मलाई लाग्छ। र यो चलचित्रमा म हलमा एक दुई ठाउँमा भिजिट गर्दाखेरि नि यसमा मैले देखेको एउटा नयाँ चिज चाहिँ के देखेको छु भने, मैले अनमोलसँग पनि यो कुरा सेयर गरेको थिएँ घरमा।
ओके, ओके,
अनमोलको योभन्दा अगाडिको चलचित्रमा चाहिँ नि प्राय गरिकन टिनेजर्स भाइ बहिनीहरूको चाहिँ धेरै चाहिँ ले एप्रिसिएट गरेको मैले पाउँथेँ।
टिनेजर्सहरू थियो, आहा, ओके, ओके,
तर खास गरिकन हाम्रो दर्शक, मैले चाहिँ भन्ने गर्छु, हाम्रो दर्शक, हाम्रो मास दर्शक भन्छौँ नि हामी, त्यो दर्शक भनेको हाम्रो गाउँदेखि, गाउँघरदेखि होइन, पहाडदेखि, कुना काप्चादेखि, हिमालदेखि होइन, अनि तपाईँको चाहिँ नि यङ्स्टर्सदेखि लिएर बच्चा बच्चीदेखि लिएर आमा बा भाइ बहिनी सबै जमात भन्छौँ नि, त्यो चाहिँ नि दर्शकहरू मैले यसपालि पहिलोपटक अनमोलको यसमा देखेको छु।
ओके, आहा, राइट, ओके,
जहाँ मैले जाँदाखेरि जुन पहिला पहिला मलाई भुवन दाई तपाईँको पहिला हेरेर फिल्म मैले हेरेको थिएँ, तपाईँ यतिका वर्षपछि आउनुभयो भन्ने दर्शकदेखि लिएर अब अनमोललाई एज अनमोलको एज ग्रुप्सको चाहिँ दर्शक त अब अथवा धेरै नै हुनुहुन्छ।
भन्ने, आहा, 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 आहा।
सानसाना भाइ बहिनीहरू पनि हलमा थियो, आमैले भन्थे गीतमा नाचेको देख्दाखेरि चाहिँ नि यो सबै दर्शकलाई समेटेको चाहिँ नि मैले यो प्रतिक्रिया पाएको छु।
अब धमाका पनि अलिक फरक भयो क्या दाइ। भुवन दाईका फ्यानहरू पनि जेरी अन टप हेर्न आउनुभयो, भुवन केसीलाई हेर्न पनि आउने भए।
अनमोलको स्टारडमको के कुरा गर्ने होइन, अहिले स्टारडमलाई बचाइराख्ने अनमोल केसी हो होइन, अनमोलको आफ्नै फ्यान फलोवर्स आउनुभयो। हाम्रो माग्नेजी त्यो फिल्मको एउटा ज्यान, माग्नेजीलाई मन पराउने दर्शक त्यत्तिकै आउनुभयो, जसिताको फ्यान आउनु भएको छ, आँचलको फ्यान आउनु भएको छ, त्यो सबै त्यो एउटा आउँदाखेरि त एउटा होइन बडो मजा भएको छ है।
हो, हो, अफकोर्स हो। यो एउटा कम्बिनेसन भएको छ राज, डेफिनेटली। जसरी
पुराना चलचित्र हेर्ने खालका दर्शक भुवन केसीलाई हेर्न आए, नयाँ खालका चलचित्र हेर्ने दर्शक अनमोल केसीलाई हेर्न आए, कमेडी हेर्न आउने दर्शक माग्नेजीलाई हेर्न आए होइन, रोमान्स हेर्न आउने दर्शक आँचललाई जसितालाई हेर्न आए कि सबैलाई तान्न सफल भइयो है।
सबै प्रकारको जेनेरेसनलाई तान्नलाई कलाकारको यसको यो मिश्रण पनि एउटा एकदमै राम्रो भएको कारणले पनि हो।
ओके, सफल भइयो। ओके, अब अनमोलको कुरा गर्छु त एकछिन होइन। अनमोल धेरै कुराबाट एक्स्ट्रा छ होइन, तपाईँले स्क्रिनमा हेर्नुभयो होइन, अनमोलको काम कस्तो लाग्यो तपाईँलाई?
अब नडाँटी भन्नुपर्दा होइन, अब एउटा बाउले त आफ्नो छोराको तारिफ गर्ने नै भइहाल्यो होइन।
बाउ बिर्सिदिनु न दाइ, अहिले सुपरस्टार भुवन केसीसँग म कुरा गर्छु। तपाईँ आफै चलचित्र क्षेत्रलाई यो अवस्थासम्म ल्याएको मान्छे, अभिनय गरेर दर्शकको मनमा बसेको मान्छे, अनमोलको कामको कुरा गर्छु, बुवाको कुरा पछि गरौँला फेरि।
अब कुनै पनि स्टोरीमा सबभन्दा पहिला फिल्मको स्टोरीमा त्यो फिल्ममा त्यो जुन मेन पात्र हुन्छ, अनमोल मात्रै नभइकन जो पनि अन्य नायक नायिकाले काम गर्नुहुन्छ, त्यो नायक नायिका त्यो सिनेमामा सुट भयो कि भएन, मेन त कास्टिङ वाइज सुट भयो कि भएन होइन।
आहा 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 एकदम
त्यसपछि तपाईँले त्यो सुट भयो भने जस्तो लाग्छ कि अब मैले हेर्दाखेरि कि अनमोलले त day by day, day by day उसको काम एभ्री फिल्ममा उसले आफ्नो म्याच्युरिटीपन र सिक्दै आएको देख्छु।
आहा
र अब यो सिनेमामा चाहिँ उसले यो सिनेमामा जुन रोल जुन भूमिका उसलाई दिएको छु, यो मलाई चाहिँ पर्फेक्ट उसले गरेको जस्तो लाग्छ।
ओके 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 भन्ने ठाउँै छैन है योचोटि अनमोलको कामलाई त भन्ने ठाउँै छैन, त्यति राम्रो काम गरेको छ यार।
नभए जस्तो राजजी, मैले तपाईँलाई नै सोध्न चाहेँ, मानिलिनुहोस् अनमोलको ठाउँमा ल अरू कोही लिनु पऱ्यो भने यसमा को सुहाउँथ्यो त
आहा, सायद मेरो दिमागले नै भ्याउँदैन दाइ, अनमोल त्यति राम्रो काम गरेको छ होइन।
यो सब्जेक्टमा होइन?
जुन सब्जेक्टमा अनमोलले काम गरेको छ, जुन हिसाबले अनमोलले काम गरेको छ, दाइ मैले त सामाजिक सञ्जाल लेखिसकेको छु, अनमोलको कामलाई मैले लेखेर नै दर्शकहरू मेरो आफ्नो फ्यानहरूलाई मैले भनेको छु होइन, त्यति राम्रो काम गरेको छ कि
हो त्यो भन्नु हो त्यो भन्नु नै दर्शकहरूले हामीलाई आशीर्वाद दिनुभएको, स्याबास दिनुभएको, मन पराएको भन्ने हामी बुझ्छौँ।
एकदम एकदम सही, एकदम सही कुरो दाइ। अब मैले अस्ति योभन्दा अगाडिको एपिसोडमा अनमोल यही प्रोग्राममा आएको बेला मैले अनमोललाई सोधेको थिएँ होइन, तपाईँ एउटा सुपरस्टार, तपाईँ मेगा स्टार, अर्को सुपरस्टार भुवन केसी होइन, तपाईँमा के कुरा चाहिँ भुवन केसीको भयो भनेदेखि अझ राम्रो हुन्छ होला भनेर अनमोललाई मैले सोधेको थिएँ। अनमोलले आफ्नो किसिमको जवाफ दिनुभयो होइन। अब मैले दाइलाई सोधेँ, आफ्नो के गुण चाहिँ अनमोलमा भइदियो भने अझ राम्रो हुन्छ, अनमोलको करियर अझ राम्रो हुन्छ जस्तो लाग्छ दाइ? जेरी अन टप चाहिँ 2 घन्टा लगभग 50 मिनट हेरेपछि मेरो यो गुण पनि अनमोलमा गइदिएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने के छ लाग्यो दाइ?
सबभन्दा पहिला त राज, म एउटा कुरा चाहिँ कहिले पनि म मान्न तयार छैन, तपाईँहरूले भनिदिनुहुन्छ।
ओके, आहा आहा
म आफूले आफूलाई कुनै सुपरस्टार म कहिले पनि सम्झिन्न।
आहा आहा
म कलाकार हुँ, म कलाकार सधैँ मलाई एउटा सबै मेरो 3 करोड नेपाली दाजुभाइको मनपर्ने कलाकारको रूपमा म बस्न चाहन्छु।
आहा ओके, आहा ओके।
त्यो पदवीलाई म लिन चाहन्न पनि, किनभने त्यो जुन पदवी लिइसकेपछि त्यो अनुसारको काम मैले गर्न सकिनँ।
तपाईँलाई लाग्दैन दाइ मैले नेपाली चलचित्र यो योगदान दिएँ, मलाई दर्शकले सुपरस्टार भन्नुभएको छ, सदाबहार नायक भन्नुभएको छ, ठिकै हो, मेरो कामको मूल्याङ्कन गरिदिनु भएको, मैले मागेको होइन, मलाई दर्शकको माया हो भन्ने लाग्दैन त?
अब हेर्नुहोस्, त्यो त अब दर्शकले तपाईँहरूले मूल्याङ्कन गर्ने हो, मैले भन्ने होइन। त्यस कारणले म चाहिँ सधैँ जिन्दगीभर राम्रा राम्रा चलचित्र बनाउन सकौँ, खेल्न सकौँ र भनेर एउटा कलाकार मात्रै भनिदिएकोमा म आभारी छु।
सही हो। ओके, आहा आहा
बाँकी तपाईँको अघिको प्रश्नमा अनमोलले मेरो कुन चाहिँ नि चिजलाई लियो भने अझ बेटर हुन्थ्यो भन्ने चिजमा अब खासै त्यस्तो छैन।
अझ बेटर हुन्छ,
पहिला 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 कतिवटा चिज जस्तो अनमोलको अलिकति डान्समा थोरै मैले कमजोरी देख्थेँ, त्यो कमजोरीमा पनि उसले दिनरात मिहिनेत गरेर उसले अहिले आजको दिनसम्म इम्प्रुभमेन्ट गरेर अनमोलकोमा राम्रो गुण चाहिँ के छ भने कुनै पनि चिज उसले सिक्न प्रयास गर्छ।
आहा राम्रो गरेको छ, इम्प्रुभ गरेको छ, ओके, आहा प्रयास गर्छ
उसले कहिले पनि म बेस्ट, म राम्रो, मभन्दा धेरै राम्रो, मभन्दा राम्रो अरू कोही छैन भन्ने चाहिँ उसले सोच्दैन।
भन्दैन।
उसले जहिले पनि उसको राम्रो लाग्ने पक्ष चाहिँ मलाई लाग्ने चाहिँ उसले जहिले पनि जे कुरामा पनि म सिक्दैछु, म सिक्ने कोसिस गरिरहेछ उसले।
ओके ओके,
त्यसले गर्दाखेरि नै उसले यो improve day by day improve गर्दै आएको हो। त्यो राम्रो नै चिज छ। तर अनमोलको एउटा राम्रो बानी, उसले मसँग सिकेको राम्रो बानी पनि त्यो चाहिँ के छ भनेदेखि पहिला पहिला पनि राज, जस्तो मैले पहिला सिनेमा खेल्दाखेरि एकदमै बिजी हुँदाखेरि पनि, बिजी हुँदा हुँदै मैले आफ्नो एक्टिङलाई एकछिन पर सारेर म प्रोडक्सनमा मेकिङतिर लागेँ नि।
ओके ओके,
त्यो मेकिङतिर लागेको चाहिँ नि मैले काम पाउँदा पाउँदै पनि, बिजी हुँदा हुँदै पनि जुन बेला पनि एउटै प्रकारको चलचित्रहरू खेल्दा खेल्दा र दर्शकहरूलाई पनि जुन आए पनि त्यही भयो भने त मोनोटोनस भयो, त्यो राम्रो अलिकति उत्कृष्ट चलचित्र बनोस् भन्नको लागि, आफूले चाहेको जस्तो चलचित्र बनोस् भन्नको लागि म मेकिङ गरेको सपना करोडपति नेपाली बाबु मैले बनाएर वर्षमा एउटा मात्रै म आउन थालेँ नि।
करोडपति आयो होइन, मेकिङमा आउनुभयो सब।
त्यसको मतलब के भने आज पनि दर्शकहरूले जति पनि मेरो चलचित्र किन मन पराइदिनु भयो अब जस्तो मलाई लाग्छ भने मैले धेरै चलचित्र खेलिनँ, मैले सङ्ख्या बढाउनलाई धेरै चलचित्र मैले खेलिनँ, थोरै खेलेँ, त्यसलाई दर्शकले धेरै अत्याधिक र त्यसमा मेहनत गरिने, त्यो गुण चाहिँ अनमोलले लिएको छ।
पक्कै पनि एकदम दिएको छ है।
त्यही भएर उसले वर्ष एक डेढ वर्षमा मुस्किलले, अहिले त 2 वर्ष जस्तोमा एउटा फिल्म होइन, जबकि उसले खेल्न चाहेको भए धेरै फिल्महरू खेल्न उसले अपर्च्युनिटी पाएकै थियो।
2-1.5 वर्षमा आएको उसको खेल्थ्यो होला।
त्यो एउटा चिज उसले मेरो राम्रै लिएको जस्तो मलाई लाग्छ। र अर्को चिज मेरो चिज उसले राम्रो के लिदियोस् भनी तपाईँको भनाइमा मलाई भन्दा म भन्दाखेरि अब सिनेमामा एकचोटि एउटा सिनेमामा खेलिसकेपछि त्यो सिनेमामा ज्यान दिने, त्यो अर्को सिनेमाको अफर आयो भनेर अर्को सिनेमाको लागि दौडेर जाने हुन्छ नि कलाकारहरू।
हजुर हजुर, दौडिने होइन,
अब अर्को सिनेमामा अफर आएको छ, त्यहाँबाट पनि पैसा आउँछ, त्यहाँबाट पनि पैसा आउँछ, त्यो किन छोड्ने भनेपछि त कन्सन्ट्रेसन त ब्रेक भयो। त्यसले गर्दाखेरि एउटै सिनेमालाई उसले राम्रो अफोर्ड दिन सक्दैन। सो त्यो चिज पनि उसले राम्रै नै उसले गरिरहेछ।
क्यारी गरेको छ
र त्यो चिज हजुर भन्नुहोस् न, बाटुलो जुन आज रोकिएको कारण चाहिँ जेरी अन टपले गर्दा रोकिएको हो होइन, त्यो नसकाएसम्म बाबा हाम्रो अगाडि नबढौँ भन्छ, त्यो राम्रो पक्ष छ।
जेरियन टपको लागि।
त्यसले गर्दाखेरि अब आजको दिनमा त उसले अझ पनि अझ मेहनत हरेक ठाउँमा अझ गर्न बाँकी नै छ, धेरै थोक गर्न बाँकी छ। र मेरो मात्रै होइन, आफूभन्दा सिनियर अग्रज दाजुहरूको पनि राम्रा कुराहरू सिक्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
एकदम सही, एकदम सही कुरा हो, एकदम राम्रो कुरा हो। अब त्यो फिल्मभित्रको एउटा डायलग म लिन चाहन्छु होइन, अनमोलको डायलग छ त्यहाँ होइन, मेरो बुवाले गरेर बाँकी कुरो केही पनि थिएन होइन, सबै गरिसक्नु भएको छ, अब मैले के गर्ने भन्दाखेरि मैले सगरमाथा चढ्नुपर्छ।
हजुर हजुर,
यो रियल स्टोरी हो। भुवन केसीले गर्न बाँकी केही पनि दिएको थिएन अनमोल केसीलाई, त्यो हो त रियालिटी मिल्यो क्या हो, मिलेकै हो।
यो रियालिटीमा पनि धेरै धेरै मिल्छ, धेरै मिल्छ रियालिटीसँग पनि। अनि त्यसमा मेरो डायलग थियो एउटा, त्यो चाहिँ नि अरूले भिखमा दिएको जितभन्दा आफूले मेहनत गरेर हारेको हारलाई नै हामी रमाउन सक्नुपर्छ भन्ने त्यो डायलग छ।
आहा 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 डायलग छ,
त्यो जिन्दगीसँग पनि मेल खान्छ
मिल्छ है। अनमोल केसी र भुवन केसीको जिन्दगीसँग मिल्छ। र अर्को पनि तपाईँले बोल्नु भएको छ, सायद ट्रेलरमा छ कि छैन, यदि मैले भनेँ भने पनि मलाई गाली नगर्नु होला। लास्टमा के भन्नुहुन्छ भने आफ्नो बाउ अभिभावक त्यति बेला खुसी हुन्छ, आफ्नो छोराको सफलतामा, सन्तानको सफलतामा सबभन्दा खुसी हुन्छ
एकदम। डेफिनेटली हेर्नुहोस् आफ्नो आफ्नो
होइन दाइ? आहा, यही हो भुवन केसी र अनमोल केसीको स्टोरी आइरहेछ क्या।
हो। किनभने मैले फिल्म खेलिरहँदा पनि, फिल्म खेलिरहँदा चलचित्रमा अनमोल र मसँगै हुँदाखेरि पनि मलाई दुईवटा चुनौती थियो क्या।
ओके, आहा,
अब एउटा चुनौती म एउटा एक्टर हो, मलाई मेरो दर्शकले जुन मनमा भुवन केसी एउटा एक्टर हो भनेर राख्नु भएको छ भने त्यसलाई पनि मैले डाउनफल हुन दिनु मिल्दैन थियो।
एक्टर हो, आहा, दिनु मिलेन, आहा आहा, गर्नु पर्यो, आहा आहा
मैले आफ्नो कामले त्यो पात्रमा मैले जित्नै पर्ने, मैले कसरी हुन्छ जित्न पर्ने कोसिस मैले गर्नै पर्ने एउटा ऊ थियो।
आहा,
र एट the same time मलाई चाहिँ नि फेरि एज अ बाउको नाताले, त्यति बेला म एज एन एक्टर हुनु पऱ्यो भने एज अ फादर चाहिँ नि मेरो छोराले नै मलाई जितेको हेर्नु म चाहन्थेँ र त्यही नै होस् भन्ने चाहन्छु।
ले आहा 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 है, ओके, एकदम सही भयो,
अहिले पनि म त्यही होस् भन्ने चाहन्छु। जिन्दगीमा मैले जे गर्नुपर्ने त मैले गरिसकेँ, अब मेरो छोराले अझ मभन्दा माथि गरोस्।
आहा, सही, एकदम सही भयो,
मैले जिन्दगीमा नेपाली सिनेमा इन्डस्ट्रीलाई कति योगदान दिन सकेँ सकेन, मैले जति दिएँ, अब दिन बाँकी आगामी दिनमा अनमोलले त्यो चिजलाई अझ क्यारी अन गर्दै लगोस् भन्ने चाहना छ।
एकदम सही भयो। अनमोलको एउटा आरोप छ दाइ, दाइप्रति एउटा आरोप छ, मैले जति पनि जेरी अन टपको सेटमा काम गरेँ, मलाई बाबाले छोरा हुने मौकै दिनु भएन, म छोरा बन्ने मौकै पाएन, म त एक्टरै हुनु पर्यो, बाबाको कम्पिटिसनमा आउनै पर्यो, बाबाले जस्तो काम गर्नै पर्यो।
हजुर हजुर,
त्यहाँ म अनमोल केसी, भुवन केसी छोरा भन्दा पनि अनमोल केसी त्यहाँको एक्टरको रूपमा काम गराउनु भयो, म छोरा बन्ने मौकै दिनु भएन। हो दाइ?
होइन अब आज जेरी हेरिराख्दाखेरि त अनमोलले मलाई जितिसक्यो जस्तो लाग्छ, जितिसक्यो अनमोलले मलाई लाग्छ होइन।
आहा, ओके, आहा आहा,
तर चाहिँ मैले चाहिँ उसलाई भन्थेँ कि फेरि भोलि फेरि घरमा आएर रुने होइन नि फेरि होइन, जे गर्नु छ अहिले नै गर्ने हो, होइन।
ओके, आहा, सही कुरा, सही कुरा।
त्यसपछि मात्र दर्शकले, किनभने हेर्नुहोस् हामी यस्तो प्रोफेसनमा छौँ, यो प्रोफेसनमा हाम्रो कलाकारितामा, हाम्रो प्रोफेसनमा, दुनियाँको अरू प्रोफेसनमा कुनै कसैलाई भनसुन गरेर हामीले जागिर पाउन सक्छौँ, भनसुन गरेर कहीँ जान सक्छौँ, पैसाले केही किन्न सक्छौँ, तर यो हाम्रो कलाकारिताको प्रोफेसनमा न यहाँ भनसुन चल्छ न पैसा चल्छ, के किनभने यसको रिजल्ट, यसको मार्क्स दिने त दर्शकले दिनुहुन्छ नि, दर्शकलाई मनपर्छ कि पर्दैन, र 3 करोड दर्शकले यसको मार्क्स दिने भएको हुनाले त्यहाँ कसैले मैले सोच लगाएर या कसैले सोच लगाएर दाल गर्दैन।
सही कुरा। छोरा बन्ने मौकै दिनु भएन, एक्टर बनाउनु भयो, एक्टर अनुसार अनमोलले काम गर्यो, आज रिजल्ट हलमा त्यहाँ दर्शकहरू हजारौँ लाखौँ दर्शक गएको रिजल्ट यही नै हो, होइन?
हजुर
अब हामीले बलिउडतिर हेर्दाखेरि पनि, यहीँ हेर्दाखेरि पनि अब आफ्नो सन्तानलाई चाहिँ बाबुआमासँग कम्पेयर गर्ने चलन छ क्या दाइ। हामी ती बलिउडमा यतिसम्म भयो कि शाहरुख खानको छोरा आर्यन खानलाई चाहिँ किन फिल्म नखेलेको, किन चाहिँ यता प्रोडक्सनपट्टि लागेको भन्दाखेरि मलाई सबभन्दा पहिला मेरो बुवासँग कम्पेयर गर्छ, म फरक रूपमा आउन चाहन्छु। उहाँको आर्यन खानको त्यो इन्टरभ्यू मैले सुनेको थिएँ।
एकदम एकदम हो,
अब यता भूवन केसी र अनमोल केसी कम्पेयर हुन्छ कि हुँदैन दाइ?
एकदम। दर्शक जस्तो कस्तो हुन्छ भने दर्शकलाई चाहिँ आफूले अब हामी चाहन्छौँ नि त, म म्याराडोनाको फ्यान हो या कोही अहिले मेसीको फ्यान हुनुहुन्छ होला, फुटबलको इक्जाम्पल दिउँ न।
आहा आहा आहा
अब म्याराडोनाको छोरा या मेसीको छोराले भोलि फुटबल खेल्यो भने मेसीले जस्तो गोल किन हानेन भनेर बिचरा उसलाई एकदमै टेन्सन हुन्छ, होइन, बरु अरू प्लेयर्सलाई हुँदैन।
आहा आहा आहा
त्यसै गरिकन कलाकारको छोराछोरीहरू जब फिल्ममा आउँछन् उनीहरूलाई जहिले पनि अरू कलाकारलाई भन्दा बढी मात्रामा प्रेसर हुन्छ।
प्रेसर हुन्छ,
किनभनेदेखि अब त्यो किनभने अब हामी पनि, मैले पनि जिन्दगीमा एकैचोटि त मैले सफलता हासिल गरेको होइन नि, day by day day by day वर्षौँ लगाएर गरेको त्यो चिजमा मैले 40 वर्ष लगाएको मेहनत, मेरो एक्सपिरियन्सलाई एउटै सिनेमाले उनीहरूले जित्नुपर्ने हुन्छ, कम्पेरिजन हुन्छ नि, त्यो टफ कम्पिटिसन चाहिँ उनीहरूलाई अरू बाहिरबाट आएको कलाकारलाई त सजिलो हुन्छ त्यो जित्नलाई, तर छोरा हाम्रो चाहिँ कलाकारको छोराछोरीहरूलाई त्यो गाह्रो छ।
होइन, सही सही हो, ओके, एकदम सजिलो भयो, ओके, त्यो छ है। अब एउटा फनी क्वेसन सोध्छु, फनी क्वेसनको दाइले फनी जवाफ दिनु सक्नुहुन्छ, फिल्मसँग रिलेटेड होइन, फिल्मसँग मिल्न सक्छ होइन। जेरो टपको बुवाको रोल भूवन केसी, छोरा अनमोल केसी, अनमोल केसीको दुईजना गर्लफ्रेन्ड हो होइन, एकातिर जसिता, अर्कोतिर आँचल। अब यसलाई मैले पर्सनल लाइफमा ल्याएँ, बुवा भूवन केसीलाई सोधेँ होइन, यदि बुहारी मौका बनाउने मौका पाउनु भने आँचललाई बनाउनुहुन्छ कि जसितालाई बनाउनुहुन्छ?
फिल्ममा तपाईँले यो फनी क्वेसन फिल्मको होइन, यो रियल लाइफमा बुहारी बनाउने कुरा तपाईँले गर्नुभयो।
फनी क्वेसन, मैले फिल्मबाट सापट दिएर रियल लाइफमा ल्याएँ। ओके,
अब यसमा चाहिँ नि म के भन्छु भने यसमा चाहिँ नि अनमोललाई मैले जहिले पनि म मेरो छोरालाई मैले के भन्छु भने जिन्दगी उसको हो
होइन होइन दाइ, यो फनी क्वेसन, फन क्वेसन, फनमा जवाब दिउँ न,
होइन, त्यो जिन्दगी बिताउने कुरामा त उसले तर उसले कुनै पनि कसैलाई पनि मन पराएर बाबा म यससँग जिन्दगी बिताउन चाहन्छु, खुसी हुन्छु भन्यो भने मेरो तर्फबाट उसलाई जहिले पनि
आफै डिसिजन गर। दाइको रोजाइ को हुनसक्छ यदि मौका पाइयो भने?
त्यो त अब उसले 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 भनेको मान्छे मेरो, उसले रोजेको मान्छे मेरो रोजेको हुन्छ, मैले रोजेर त भएन नि त, होइन, बिहा गर्ने ऊ हो नि त।
अनमोलले आएर चाहिँ, अनमोलले मौका दियो, ल हजुर हजुर मौका दियो होइन। ओके, त्यो पनि होइन। ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। अझै पनि सुपरस्टार भूवन केसीसँग म कुराकानी गर्छु, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute advance coconut hair oil, powered by रहेको छ टिकटक। मेरो साथमा सुपरस्टार भूवन केसी हुनुहुन्छ। आज हामीले जेरी अन टपको बारेमा कुराकानी गरिरहेको छौँ, लगायत अरू पनि कुराकानी गर्छौँ। दाइ, म अब जेरी अन टपभन्दा अलिकति बाहिर गएँ। धेरै दशक नेपाली चलचित्र क्षेत्रलाई यहाँले दिनुभयो होइन, जुनीबाट करियर सुरु भयो र मैले अघि ओपनिङमा भनेको थिएँ, नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा बढी सफल फिल्म दिने भनेको भूवन केसी। रजत जयन्ती मनाएको हिसाबले भन्ने हो भने, र अहिले पनि 5वटा फिल्म 10वटा फिल्म लिऊ भन्यो भने 50% बढी त तपाईँको फिल्महरू आउँछ होइन। तपाईँले दिनुभएको योगदान नेपाली चलचित्र क्षेत्रको लागि यो होइन, नेपाली चलचित्र क्षेत्रले चाहिँ नि भूवन केसीलाई के दियो जस्तो लाग्छ?
म चलचित्र क्षेत्रमा आएको कारण चाहिँ राज,
ओके
जब म अघि नै राजले पृष्ठभूमिमा भनिसक्नु भएको छ, 10 वर्षको उमेरदेखि म कलाकारिता गीत गाउँदा रेडियो नेपालको बालको कार्यक्रम हुँदैदेखि कलाकारिता लागेको, कलाकारिता बाहेक त मैले अरू दुनियाँमा के सोच्दै सोचिनँ, आजसम्म सोचेको छैन, नमरुन्जेल सोच्दिनँ पनि।
ओके, हजुर हजुर, ओके, एकदम,
किनभने मलाई फेरि अर्थोक आउँदा पनि आउँदैन। सो म यो कला क्षेत्रमा म किन बिजनेसमा गइनँ, म अरू कुनै जबमा गइनँ या उसमा गइनँ भने कुनै बिजनेसमा गएको भए पैसा कमाइन्थ्यो होला, कुनै पोस्टमा गएको भए कुनै एउटा सर्टेन एउटा पोस्टमा पुगिन्थ्यो होला।
ओके। आहा, होला, आहा,
तर म चाहन्थेँ म मेरो 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी बा आमा भाइ बहिनीहरूको मनभित्र बस्न चाहन्छु।
एकदम।
त्यो भनेको त्यसको त्यो क्षेत्र भनेको एउटै क्षेत्र हो, त्यो कलाकारिता क्षेत्र मात्रै हो जस्तो मलाई लागेर यही क्षेत्रमा मैले लागेँ र मैले कलाकारीका क्षेत्रमा लागेर मैले पाएको भनेको यही माया हो, यही स्नेह हो।
ओके।
यो सधैँभरि मलाई यो मायाको बर्सात मलाई वर्षाइदिइरहनु भयो भने म आभारी हुन्छु।
जसरी तपाईँले नेपाली चलचित्र क्षेत्रलाई एउटा योगदान दिनुभएको छ नि त है, यति राम्रो काम गरेर देखाउनु भएको छ, दिनुभएको छ नि होइन, तपाईँको कामको मूल्याङ्कन चाहिँ चलचित्र क्षेत्रका मेकरहरूले, चलचित्र क्षेत्रका दर्शकले अथवा समस्त चलचित्र क्षेत्रले मूल्याङ्कन गरेको जस्तो लाग्छ लाग्दैन?
हेर्नुहोस्, मेरो क्षेत्रले मूल्याङ्कन गरे कि गरेन, सरकारले मूल्याङ्कन गरे कि गरेन भन्ने म जान्न।
आहा, ओके,
मैले चाहिँ कसरी म त्यसलाई लिन्छु भने मेरो दर्शकले मूल्याङ्कन गर्नु भएको छ नि त।
एकदम सही कुरा, एकदम।
त्यो मूल्याङ्कन कसरी गर्नु भएको छ भने जब जब म चलचित्र लिएर आउँछु त्यो चलचित्रलाई हेरिदिनु भएर सफल बनाइदिनु भएको छ नि त।
आहा,
त्योभन्दा बढी ठुलो मूल्याङ्कन त अरू कसले गर्नु पर्यो र?
त्यो एउटा पक्ष। तर पनि कस्तो हुन्छ भने मैले यो काम गरेँ भनेपछि मलाई पनि यतिसम्म अपेक्षा त हुन्छ नि त होइन? तपाईँको पनि त्यो अपेक्षा छ कि छैन? मलाई चाहिँ यो चलचित्र क्षेत्रले मलाई यतिसम्म चाहिँ गरिदिए हुन्थ्यो अथवा यो चाहिँ मलाई भएन, किनभने अहिले त कतिपय अवस्था होहल्लामा लागिराखेको अवस्था छ होइन, कतिपय आफ्नै हिसाबले पनि गइरहेको अवस्था छ, कहिले क्वालिटीको कुराभन्दा क्वान्टिटीको कुराहरू भइरहेको छ होइन। मैले यस आधारमा यहाँलाई सोधेँ, मेरो जिज्ञासा चाहिँ त्यो हो।
त्यो त रेस्पोन्स त्यसको मैले भने नि त राज
तपाईँले दर्शकको त भन्नुभयो, दर्शकको साथले गर्दा नै भूवन केसी आज यो स्थानमा छ, दर्शकले तपाईँलाई माया दिनुभएको छ।
हो, होइन
तर मैले भने एज अ होल देशको तर्फबाट, एज अ होल चलचित्र क्षेत्रको तर्फबाट मैले भने पाएको छु।
होइन, त्यो पनि मैले पाएको छु। मलाई त्यो चाहिँ जस्तो मलाई भने मैले भनौँ न, मैले पाउनु पर्ने पुरस्कारहरू, मैले गरेको बेलाको पुरस्कारहरू, जस्तो पनि अवार्ड्सहरू, पुरस्कारहरू मलाई सम्मानित मैले गर्ने जहाँ जहाँ जे जे पाउनु पर्ने हो मैले अब त्यो मैले तपाईँलाई भने भने मेरो घरभरि अहिले राख्ने ठाउँ छैन, त्यति पुरस्कृत उहाँले दिनुपर्ने सम्बन्धित निकायले दिनुभएको छ, म आभारी छु।
आहा, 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 आहा। नेपाली चलचित्र क्षेत्रले एज अ होल चाहिँ कलाकारहरूलाई भन्दा सही रूपले मूल्याङ्कन गरिरहेको छ जस्तो लाग्छ
चलचित्र क्षेत्र भन्दा पनि सरकारलाई भन्छु, म यहाँ अब सरकारतिर जान चाहेँ।
सरकारकै कुरा गर्नु? आहा, आहा,
सरकारले, राज्यले चाहिँ चलचित्र क्षेत्र, हाम्रो फिल्म इन्डस्ट्रीलाई कलाकार भन्दा पनि हाम्रो नेपाली सिनेमा, हाम्रो नेपाली कल्चर, हाम्रो भाषा, हाम्रो संस्कृति बोकेको क्षेत्रलाई विश्वव्यापीकरण गर्नुको लागि सरकार चुकेको छ।
ओके, आहा, ओके, आहा,
सरकारले त्यहाँ आँखा बन्द गरेको छ। जबकि हाम्रो चलचित्र संसारभरि फैलाउने प्रयास सरकारले, गभर्मेन्टले गरेको छैन, गभर्मेन्टले गरेकै छैन केही पनि।
ओके,
नेपाली चलचित्र जति पनि आजको दिनमा आइरहेको छ, प्रत्येक व्यक्ति हरेक व्यक्ति, एउटा निर्माता आफ्नो घरको घरखेत बेचेर, हरेक कलाकार आफ्नो घरखेत बेचेर, सबै इन्डिभिजुअल्ली चलचित्र क्षेत्र आज यहाँसम्म आउनुमा सरकारको कुनै योगदान छैन। यो भन्दा मलाई कुनै हिचकिचाहट छैन।
ओके,
एउटा व्यक्ति व्यक्तिले चाहिँ प्रयास गरेको छ, सरकारले गरेको छैन। सरकारले किन ध्यान नदिएको हो होइन? यदि सरकारले ध्यान दिएर दिएको भए सपोर्ट गरेको भएदेखि हाम्रो चलचित्र विश्वव्यापी अहिले फैलिन सक्थ्यो, हाम्रो भाषा फैलिन सक्थ्यो, हाम्रो देशको हाम्रो चिनारी भन्नुहोस् न, अहिले जेरी अन टप अहिले लागिरहेछ। यही चलचित्र यदि विश्वभरि अहिले चलचित्र चल्ने वातावरण चाहिँ बनाउन सकेको भएदेखि हाम्रो देश सगरमाथाको कारणले हाम्रो देश त चिनिएको छ। तर सगरमाथा के हो? सगरमाथामा जानु के गर्नुपर्छ?
आहा।
सगरमाथाभित्रका कति चिजहरू छन् नि, हाम्रो टुरिज्म डेभलप गर्न सकिन्थ्यो, कति आम्दानी गर्न सकिन्थ्यो देशलाई। यो पटक सरकारको ध्यानै छैन या सरकारको दिमागै छैन भन्न चाहन्छु।
दाइ, अब यति कुरा हुँदा हुँदै म एउटा सिधा प्रश्न सोध्छु होइन, सिधा जवाफ पाउने मैले अपेक्षा गरेको छु, दाइले जसरी दिनुभए पनि हुन्छ होइन। जसरी तपाईँले चलचित्र क्षेत्रलाई योगदान दिनुभएको छ, क्वालिटीको कुरा गर्दैछु मैले, क्वान्टिटीको कुरा गरिरहेको छैन होइन, क्वालिटीको कुरा गर्दैछु होइन, तपाईँको उचित मूल्याङ्कन भएको छ भन्ने मेरो जिज्ञासा हो कि कतै त्यो तपाईँले गर्नुभएको काम तपाईँको मेहनतको चाहिँ मूल्याङ्कन नभएको हो कि भन्ने मेरो जिज्ञासा हो।
जति अब हामीले फुटबल खेलको एउटा इक्जाम्पल दिन चाहन्छु।
आहा, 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 आहा,
मैले यतिवटा फुटबलमा मैले चाहिँ नि टिममा खेलेँ, यतिवटा म्याचमा म पार्टिसिपेन्ट भएँ, मैले 10वटा म्याच खेलेको छु होइन भने जस्तै भने, तर मैले गोल चाहिँ गरेको छैन, गोल चाहिँ मैले गरेको छैन, म्याच चाहिँ खेलेको छु भने जस्तै तपाईँको चलचित्रको मूल्याङ्कन पनि अब मैले तपाईँको जति धेरै चलचित्र खेलेर पनि त्यो चलचित्रको मूल्याङ्कन भएन, त्यो चलचित्र चाहिँ कुनै पनि चलचित्रमा मैले सफल चलचित्र खेलेको छैन भने त्यो चलचित्र धेरै खेलेर त्यसको मूल्य हुँदैन।
ओके। हुनेवाला केही पनि छैन। ओके,
फाइनल्ली हामीले गोल गरेपछि मात्रै त्यसको मूल्याङ्कन हुने हो।
मूल्याङ्कन हुन्छ।
अब तर कहिलेकाहीँ तपाईँको के हुन्छ भनेदेखि अब मैदानमा त धेरै दौडिन्छन् होइन, अब दौडेको मैदानमा चाहिँ दौडेको छ, गोल चाहिँ गरेको छैन भने पनि अब मैले 12वटा मैदानमा दौडेको छु नि त, 12वटा गेम खेलेको छु नि त, मैले यति गरेको छु भनेर पनि कसै कसैले श्रेय लिन्छन्, कसै कसैले श्रेय लिन्छन् होइन, त्यो डिफ्रेन्ट कुरा हो।
ओके। ओके,
अब कसै कसैले चाहिँ नि गोल गरेको हुन्छ तर मैले यति गोल गरेको छैन, मैले गरेको छु है भन्दै हिँड्दैन, उसले श्रेय नलिनु पनि सक्छ।
होइन,
तर फाइनल रिजल्ट चाहिँ के भनेदेखि
त्यही हो, जितेपछि आउने हो नि त फेरि।
तपाईँले गरेको कृतिहरूको मूल्याङ्कन चाहिँ दर्शकले तपाईँको सिनेमा कतिवटा, फर इक्जाम्पल जस्तो मैले गरेको चलचित्रमा कतिवटा चलचित्र दर्शकलाई मन पर्यो, कतिवटा चलचित्रमा मैले दर्शकको मन जित्न सकेँ र कतिवटा मैले खेलेका चलचित्र वाहियात चलचित्र खेलेँ र सङ्ख्या मात्रै बढाएँ भन्नेमा डिपेन्ड गर्छ।
आहा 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 आहा, एकदम सही। तपाईँलाई यस्तो चाहिँ लाग्छ लाग्दैन हाम्रो चलचित्र उद्योग अहिले हामी क्वालिटीलाई भन्दा पनि क्वान्टिटीको चाहिँ पछि लागिरहेको छौँ, ललैको पछि चाहिँ लागिरहेको छौँ भन्ने तपाईँलाई फिल हुन्छ?
एकदम एकदम हुन्छ, एकदम हुन्छ।
ओके।
अहिले भन्यो भने जति पनि चलचित्र बन्नु त कति धेरै बनिरहेछ, वर्षमा 100वटा फिल्म बनिरहेछ राज, तर त्यति धेरै भन्दा पनि चलचित्र, अब चलचित्र चाहिँ राम्रो क्वालिटीको चलचित्र कसरी बनाऊँ, क्वालिटीको सब्जेक्ट हाम्रो कन्टेन्ट कसरी खोजौँ, त्यसलाई टेक्निकली राम्रो कसरी बनाऊँ होइन, त्यस्तो चलचित्रमा खेल्दा चाहिँ नि मैले त्यसको इम्पोर्टेन्ट भयो।
आहा आहा आहा, हो,
अब मैले खेल्नको लागि मैले धेरै खेलेँ, मैले यो खेलेँ ऊ खेलेँ भने चाहिँ त्यसको चाहिँ नि अब मान्छेले फ्युचर भन्नुहोस् न, पछिसम्म 100 वर्षसम्म पनि बिर्सिने चलचित्र खेल्यौँ भने चाहिँ नि हामीले केही खेल्यौँ।
खेल्यौँ।
अब होइन भनेदेखि सङ्ख्यामा खेल्यौँ भने चाहिँ त्यो that's not important.
कता कता हामी अल्मली चाहिँ राखेको छौँ है, क्वालिटी भन्दा नि क्वान्टिटीको चाहिँ पछाडि दौडिरहेको छौँ कि बाहिर चर्चाको हिसाबले नि क्वालिटी कहाँ छ कसैलाई थाहा छैन, क्वान्टिटी यो यस्तो उस्तो भन्ने चाहिँ भइरहेको छैन।
अलमली एकदम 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 मैले खेल्नको लागि धेरै खेलेँ भनेर चाहिँ त्यसको खासै इम्पोर्टेन्स हुँदैन।
म इम्पोर्टेन्ट छैन, क्वालिटी मेन्टेन गर्नुपर्छ होइन। अब अघि यहाँले कुरा गरिरहँदाखेरि मैले यहाँ अब जेरी अन टपलाई मैले जोड्नु पर्ने भयो होइन। जेरी अन टप सगरमाथाको शिखरमा पुग्ने एउटा युवाको कथा हो। त्यो कथा के छ कसो छ हामी सबै जान्नु हुँदैन, दर्शकले हेर्ने मौका दिनुहुन्छ। मैले अलिकति दाइ मैले उचाइ चलचित्रलाई, हिन्दी फिल्म उचाइलाई जोड्न चाहेँ। उचाइको फिल्म भनेको नेपालमा आउँछ एभरेस्ट बेस क्याम्पमा जाने सपना होइन, अमिताभ बच्चन, अनुपम खेर लगायतका कलाकारको त्यो एउटा सपना हुन्छ होइन, त्यो पुग्छ। जति बेला उचाइ फिल्म नेपालमा रिलिज गरियो यति धेरै हावा फैलाइयो कि ए नेपालमा टुरिज्म चाहिँ यसरी फैलिन सक्छ, यस्तो हुन सक्छ, सगरमाथालाई यसरी देखाउन सकिन्छ भन्ने खालको कुरा चल्यो। र टुरिज्म बोर्डले विशेष सो नै गरेको थियो उचाइको, र विशेष सोमा फ्रीमा हेर्ने मान्छे म पनि एउटा हो होइन, मैले स्वीकार्नुपर्छ, मैले पनि हेर्न बोलाएको थिएँ, हेर्न जानु पर्यो।
हजुर हो,
अब अहिले जेरी अन टप आइरहेछ, जेरी अन टपको स्टोरी पनि त्यही नै हो होइन, एउटा युवा कसरी सगरमाथा चढ्न सक्छ र त्यसमा कति दुःख पाउँछ। जेरी अन टपले पनि त नेपालको टुरिज्मलाई अगाडि बढाउने काम त गरिरहेको छ नि, तर जसरी टुरिज्म बोर्डले उचाइ फिल्मलाई प्रायोरिटी दिएर हावा फैलायो, तपाईँलाई यस्तो लाग्दैन टुरिज्म बोर्डले अहिले जेरी अन टपलाई पनि त्यसरी नै प्रायोरिटी दिनु पर्थ्यो भन्ने तपाईँलाई लाग्छ लाग्दैन?
अफकोर्स हो नि। अब टुरिज्म बोर्डलाई त यो विषयमा थोरै अलिकति लाज त हुनुपर्ने नै हो,
है, त्यही त मलाई त्यो लाग्यो क्या। मैले उचाइ पनि हेरेँ, जेरी अन टप पनि हेरेँ, मलाई मनमा खड्केको कुरा चाहिँ यो हो दाइ।
किनभने डेफिनेटली यो चलचित्रले, नेपाली चलचित्र जेरी अन टपले चाहिँ नि हामी भन्छौँ नि हाम्रो देशको कथा, हाम्रो समाजको कथा, हाम्रो व्यथाको कथा भन्छौँ नि।
आहा, एकदम, आहा आहा आहा,
साँच्चीकै हाम्रो देश, हाम्रो देशको मात्रै होइन, हाम्रो देशको शिर सगरमाथाको कथा हो नि त यो, होइन त?
आहा, ओके, आहा, हो नि त, हो नि त, आहा,
साँच्चीकै गौरव गर्ने कथा त जेरी अन टपको हो नि त।
हो नि,
अब त्यो कथामा सिनेमा निर्माण भइराखेको छ, हाम्रो कथा भन्छौँ हामी, हाम्रो माटोको कथा भन्छौँ भने त्यस्तो कथाको सिनेमा एउटा व्यक्तिले बनाउने प्रयास गरिरहेछ, केही कलाकारहरू मिलेर यसलाई सफल बनाउने कोसिस गरिरहेछ भने उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु कि एउटा जेरी भन्ने सिनेमाले जे फर्स्टमा आउँदाखेरि एउटा टुरिज्मलाई थोरै भए पनि जेरीले चाहिँ हाम्रो मुस्ताङको टुरिज्मलाई बढायो नि, जेरी गल्ली बन्यो भने।
आहा आहा गरेको थियो। जेरी गल्ली नै आयो। आहा
अब यो चिज यसलाई त विश्वव्यापीकरण गरेर यो चलचित्रलाई विश्वव्यापी सबटाइटल इङ्ग्लिसमा गरेर यो टुरिज्मले यसमा ध्यान दिनुपर्ने हो।
आहा
अब जे चिज पनि हाम्रो यहाँ विडम्बना के छ भनेदेखि अब विदेशीले गर्यो, अझ हिन्दी सिनेमाले गर्यो भने चाहिँ भनेर पार्टी दिन टुरिज्म बोर्ड अगाडि बढ्छ, ए ककटेल पार्टी दिन बढ्छ, ए हाम्रो देशको हिमालको सान बढाइदियो हिन्दी सिनेमाले।
गर्यो भने चाहिँ वा वाइ छ। ए ककटेल पार्टी हुन्छ त्यहाँ। बढाइदियो, हामीले बढाउँदा वास्ता छैन।
अब अहिले यो टुरिज्म बोर्डका पदाधिकारीहरूले जेरी अन टप बनेको छ भन्ने पनि उहाँहरूलाई थाहा पनि छैन होला।
थाहा छ कि छैन स्टोरीमा के छ भनेको?
यो विडम्बना दुःखको कुरा।
यो त विडम्बना, हामी नेपालीको दुःखद कुरा। र यति बेला टुरिज्म बोर्डले जेरी अन टप मुभी बनेछ, हामीले उचाइलाई जुन प्रायोरिटी दिएको थियो त्यो बरु गल्ती भयो, हामी यसलाई यो फिल्मलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भनेर बोलेको भए राम्रो हुन्थ्यो, होइन?
अब त्यो सद्बुद्धि उहाँहरूकोमा आओस् भन्छु म।
हेरेको छ कि छैन? हामी टुरिज्म बोर्डका पदाधिकारी यति भनौँ, एकचोटि जेरी अन टप हेर्नु होला, तपाईँले केही न केही फरक पाउनुहुन्छ। उचाइलाई प्रायोरिटी दिनुभएको थियो, जेरी अन टपलाई प्रायोरिटी दिउँ जस्तो लाग्छ कि लाग्दैन, एकचोटि हेर्नुभयो भने तपाईँलाई फिल हुन्छ, होइन?
अझ राज केही व्यक्तिहरूले चाहिँ एकदम एक दुईजनाको कमेन्ट पनि मैले सुनेको थिएँ।
हजुर। के छ कमेन्ट के छ?
त्यो चाहिँ नि जस्तै जेरी अन टपको चाहिँ यो कुनै हलिउड चलचित्रको कपी अथवा इन्सपायर्ड भएर या बलिउडको चाहिँ उचाइबाट इन्सपायर्ड भएर पनि बनेको हो कि भन्ने पनि कमेन्ट पनि मैले एक दुई ठाउँमा।
इन्सपायर भएर, ओके। के छ यो बारेमा तपाईँको भनाइ के छ?
यसमा चाहिँ म के भन्न चाहन्छु भने अब कस्तो यसमा अब त्यो आफ्नो सोचाइ हो।
आफ्नो सोचाइ हो।
त मलाई चाहिँ के लाग्छ भनेदेखि कपी हुनलाई, कपी गर्नलाई
आहा
जस्तै हामीले ताजमहलको सिनेमा बनाएको हो र इन्डियाको ताजमहलको सिनेमा बनाएको या हामी पेरिसको आइफल टावरको फिल्म बनाएको होइन नि त।
आहा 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 आहा
हामीले हाम्रै देशको हिमालको कथा हामीले बनाएको हो।
आहा ओके, सही कुरा।
सो त म त के भन्छु भने उचाइले चाहिँ हाम्रो सिनेमाको हाम्रो स्टोरीको कपी गरे हो नि त, खासमा हाम्रो स्टोरीको कपी गरे हो उचाइले, होइन।
आहा आहा
त्यस कारणले यो चाहिँ कपी भन्दा पनि हाम्रो देशको कथा हामीले बनाएको हौँ।
ओके,
त्यसमा चाहिँ हामीले अझ टेक्निकल पार्टमा हेर्नुहोस्, हामीले कतिमा थोरै हाम्रो 4-5 करोडको बजेटमा बनेको सिनेमा हो यो,
टेक्निकली कति रिच भएको छ।
होइन। टेक्निकली अब उहाँहरूको जति खर्च गर्न सकेको भए त अझ यो सिनेमा के बन्थ्यो होला।
उचाइ पनि भिएफएक्स नै हो,
तर त्यति खर्चमा पनि यति राम्रो हिमालको दृश्य होइन बनाए त त्यो त हामीले होला, हामी कहीँ कहीँ चुकेको छौँ, यहाँ फेरि सबै राम्रो मैले भन्दिनँ, कहीँ चुकेको छौँ हामी।
एकदम बनाइएको छ, भन्न मिल्दैन।
त्यहाँ हामीले चाहेर गर्न चाहेर पनि हाम्रो बजेटले चुकेको
यदि हामीले 10 करोडको फिल्मसँग 50 करोड 100 करोडको फिल्मसँग कम्पेयर गऱ्यौँ भने हामी चुकेका छौँ, होइन?
चुकेका छौँ,
हामीले 2-3 करोडको फिल्ममा त्यतिसम्म क्वालिटी मेन्टेन गरेको छौँ भन्ने हो भने चुकेका छैनौँ।
होइन छैन। त्यसले गर्दाखेरि यो चिजलाई चाहिँ नि मैले खेलेको भनेर भनेको होइन, सगरमाथाको कथा बनेको छ। एकपल्ट तपाईँहरू सबजनाले हेर्नुहोस् भन्न चाहन्छु म।
एकदम दर्शकले हेरिराख्नु भएको छ र जो चाहिँ टुरिज्म सेक्टरसँग नै आबद्ध हुनुहुन्छ, होइन, संस्कृतिसँग आबद्ध हुनुहुन्छ, उहाँले हेर्नुभयो भने केही न केही चाहिँ पाउनुहुन्छ, होइन त? ओके, अब म अलिकति यहाँ गीतको कुरा गरेँ। गीतमा आमैले भन्थे, साइनो फिल्ममा तपाईँले काम गर्नुभयो, अहिले जेरी फिल्ममा तपाईँले पनि काम गर्नुभयो, अनमोललाई पनि काम गराउनु भयो। कस्तो रह्यो त दाइ यो साइनोको आमैले भन्थे र जेरीको आमैले भन्थे, अलिकति त्यो अनुभव सेयर गरिदिनु न।
साइनो फिल्ममा म यहाँ सम्झिन चाहन्छु मेरो आदरणीय अग्रज दाजु ड्यानी डेन्जोप्पा, जो हिन्दी फिल्मको पनि एउटा हस्ती हुनुहुन्थ्यो, उहाँसँग मैले काम गर्ने मौका पाएको थिएँ।
आहा डेनी, आहा अस्ति, आहा उगेन चोपेललाई हामीले सम्झिनुपर्छ एकदम।
उगेन छोपेललाई मैले सम्झिन चाहेँ, साइनोको डाइरेक्टरलाई, जो त्यसै गरी यो गानाको कोरियोग्राफर शान्ता नेपाली दिदी जो आज हामीसँग हुनुहुन्न, उहाँ स्वर्गीय भइसक्नुभयो, र यो गानाको सङ्गीतकार रञ्जित गजमेर दाई, र यसै गरिकन यो गानाको गायक उदित नारायण झालाई र अरू सबैलाई मैले सम्झिन चाहेँ, जसको जुन गीत र यसको निर्माता सुधीर राई, क्याप्टन सुधीर राईलाई पनि मैले सम्झिन चाहेँ।
आहा आहा त्यो बेला, आहा आहा हो हो, आहा रञ्जित अजमेर, ओके ओके,
त्यो यो गीतलाई यसरी हामीले यहाँ राख्यौँ र राखेर यसलाई कन्सेप्ट चाहिँ नि यो पुरानो यो हिट गीतलाई अहिले अनमोलले र म दुईजनालाई सँगै लिएर जाने एउटा माहौल बनाउने पनि यो क्रिएसन जुन निकाल्नु भयो, यसको लागि यो क्रिएसन निकालेको यसको निर्माता सरोज न्यौपाने भाइले नै निकाल्नु भएको हो।
ओके ओके,
फेरि दाइ यसो गरौँ भनेर निकाल्नु भएको हो। सरोज न्यौपाने भाइ र यसको हाम्रो टिमलाई यो गऱ्यौँ र जस्तै पनि अहिले मार्केटमा यो यस गीतको चर्चा छ।
चर्चा छ, राम्रो चर्चा छ,
अब हामीले कति गर्न सक्यौँ सकेनौँ पुरानोको लेभलमा होइन, कति चिज पुरानोभन्दा राम्रो होला, कति चिज अहिलेका भन्दा पुराना राम्रो होला, त्यो उहाँ दर्शकहरू।
धेरै राम्रो गर्नुभएको छ। ओके, त्यो पनि हो। तपाईँको अनुभव चाहिँ कस्तो रह्यो दाइ? अब त्यो बेला तपाईँ नै हुनुहुन्थ्यो त्यो गीतमा, अहिले तपाईँ नै हुनुहुन्छ, फरक कति कस्तो रह्यो त?
अब त्यो जस्तै भन्यो भने त्यो चिजलाई त्यो त्यसको लागि
तपाईँलाई त साइनोमा पुर्याइदियो होला यो गीतको सुटिङ भइन्जेल त, यो गीतको सुटिङ भइन्जेल।
एकदम एकदम त्यो जस्तै तपाईँले मैले मेरो इन्ट्रोडक्सनमा यो गीतमा आमैले भन्थेँ भन्दाखेरि त्यो एउटा बोतलमा टकटक गर्ने त्यो पुरानो साइनोकोमा पनि मैले त्यस्तै त्यस्तै स्टाइलले त्यो फ्लेभर, त्यो पुरानो साइनो हेर्ने दर्शकहरूलाई एकछिन त्यो याद आओस् भन्ने किसिमले मिक्स गरेको छु भने अहिले नयाँ जेनेरेसनलाई फेरि अनमोल र आँचलको त्यसमा यस्तो ब्युटिफुल डान्स र अनमोलले पनि त्यसमा गरेको चिज हेर्दाखेरि एउटा कम्बाइन्ड भएर त्यो आउँदाखेरि यस ब्युटिफुल लागेको छ।
बोटलाई टिक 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 गरेको छु। ओके, ब्युटिफुल छ,
है, यसो भन्दै गर्दा यो गानामा फेरि गर्न पाउँदा, आफ्नो पुरानो चलचित्रलाई यो गानालाई फेरि गर्न पाउँदा म आभारी छु।
याद आयो। अब यति कुरा गरेपछि दाइ त गायकै हुनुहुन्छ, अब अहिले गीत गाउनु छोड्नुभयो बरु। त्यो बेला त दाइ त नेपालको पहिलो म्युजिक भिडियोको गायक पनि दाइ नै हुन्छ, जागे जागे सारा रात होइन, यस्ता यस्ता गीतहरू तपाईँले गाउनुभयो।
हजुर,
अलिकति परेमा दोधारेमा जेसी छोरे घरबार जान्छ, कान्छी छोरे माया लाग्छ, तपाईँकै गीत हो।
राजमैले अब गाउन छोडेको त वर्षौँ वर्षौँ भइसक्यो, रियाज प्र्याक्टिस त केही पनि छैन।
तर यसरी बुझौँ न होइन, त्यो यादगार आज हामी साइनोलाई सम्झ्यौँ, आज हामी जेरी अन टपलाई सम्झ्यौँ र सम्झिँदै गर्दाखेरि त्यसलाई ब्रिजको काम गरिदिने आमैले भन्थे।
र
दाइको आवाजमा छोटो मिठो सुनौँ न।
मैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाऊ है नानी, मरे नि तिर्खैले, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो।
वाह, ओके, एकदम मिठो गीत दाइको आवाजमा सुन्यो। अब अनमोलको अर्को फिल्ममा पनि दाइको फिल्मको गीत राखिएको छ, यो संयोग हो कि प्लानिङ हो दाइ? जस्तो साइनोको गीत यो फिल्ममा राखियो, अनि अर्को फिल्ममा पनि उकालीमा अघि अघिको केही पार्टलाई अलिकति राखिएको थियो क्रिमा।
हजुर हो, त्यो क्री भन्ने फिल्ममा पनि उकालीमा अघि अघि भन्ने एउटा गीत राखेको थियो।
आहा आहा, यो
त्यो चाहिँ मान्छेलाई के लाग्दो रहेछ भने
आहा
हामीलाई पनि, मलाई कुनै मनपर्ने हिरोको चाहिँ छोरा या कोही मलाई मनपर्ने कुनै फेभरेट हिरोइनको छोरी त्यो फिल्ममा आएको छ भने उसले गाएको त्यो गीत उसको छोरीको मुखबाट उसको छोरीकोले पर्फर्मेन्स हेर्दा कस्तो होला, त्यो एकदमै एक्साइटेड, रमाइलो र त्यो फ्ल्यासब्याकमा जानुको साथसाथै अहिलेको प्रेजेन्टमा पनि इन्जोय हुँदो रहेछ भन्ने लाग्छ।
आहा, ओके, आहा आहा, गरिदिए हुन्थ्यो, आहा आहा, पनि इन्जोय गरोस् त्यो भएर राखेको छ होइन।
त्यो चाहना दर्शकको हुँदो रहेछ।
र अब धेरै जसो काम त चलचित्र उद्योगको लागि यहाँले गरिसक्नु भएको छ होइन, सम्भवतः यहाँको जुन डेडिकेसन, जुन डिभोसन अब गर्न बाँकी केही छैन होइन। अब बाँकी काम चाहिँ नि दाइ फिल्मलाई नै मैले जोडेँ होइन, अनमोलले के गरिदियोस् जस्तो लाग्छ? मैले यो काम चाहिँ यो अवस्थामा आउँदा पनि गर्न पाइनँ, मैले अब गर्न पाउँछु कि पाउँदिनँ भगवान् जाने, भोलिको दिन गर्न पाउन सक्छु पनि, तर यो चाहिँ अनमोलले गरिदिए हुन्थ्यो भने त्यस्तो केही छ?
त्यो चाहिँ अब अनमोलले यही चाहना, मेरो चाहना अनमोलले मात्रै किन, अरू पनि नयाँ आएको जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, यङ्स्टर्सहरू हुनुहुन्छ, मेरो भाइ बहिनीहरू, जसले गर्दा पनि हुन्छ, हाम्रो देशको चलचित्र जसरी विदेशका चलचित्र हाम्रो देशमा चलिरहेछन्, हाम्रै चलचित्रलाई थिचोमिचो गरेर चलिरहेछन् होइन भने हाम्रो चलचित्रले विदेशी चलचित्रलाई थिचोमिचो गरेर विदेशमा गएर चल्न सक्ने वातावरण, त्यस्तो किसिमको चलचित्र बनाउने वातावरण, चलाउने वातावरण र त्यसरी मार्केट क्याप्चर नेपाली चलचित्रले, हाम्रो भाषाको चलचित्रले गरिदियोस्।
एकदम आहा आहा, चलोस्।
यसमा अनमोल लगायत सम्पूर्ण अरू भाइ बहिनीले पनि गरिदिउन् भन्ने चाहना छ मेरो।
यो कुरा मलाई ठ्याक्कै अगाडि यो अहिले याद आयो, तपाईँले मलाई कुन चाहिँ फिल्मको बेला मैले तपाईँसँग कुरा गरेँ मलाई कन्फ्युज छ, अनमोलसँग गरेँ मलाई त्यो कन्फ्युज छ है, तर मलाई त्यो मैले सोधेको प्रश्न तपाईँले जवाफ दिएको हुन्छ, मैले त्यति बेला तपाईँले एउटा जवाफ दिनुभएको थियो, अहिले हाम्रो नेपाली चलचित्रलाई हिन्दी चलचित्रले डोमिनेट गरिरहेको छ, हामीले रिलिज राम्रोसँगले पाइरहेको छैनौँ, हिन्दीसँग कम्प्रोमाइज गरेर गर्नु पाएको छ। मेरो सपना भनेको हिन्दी फिल्मलाई चाहिँ नेपाली फिल्मले जितोस्, हिन्दी फिल्मले भन्दा नेपाली फिल्मले प्रायोरिटी दियोस् भन्ने तपाईँले सपना देख्नु भएको थियो, अनमोलले सपना देख्नु भएको थियो।
अवश्य हो, अवश्य हो, हो,
तपाईँले यही कार्यक्रममा अथवा म अर्को टिममा हुँदा तपाईँले बोल्नु भएको थियो होइन?
हो, हो, हो,
अब अहिले बिस्तारै त्यो दिन आएछ। आज हामीले हिन्दी फिल्मलाई नेपाली फिल्मलाई प्रायोरिटी दिएका धेरै घटना देखिसकेको त अब बिस्तारै तपाईँको सपना, अनमोलको सपना लगायत चलचित्रलाई माया गर्ने जो निर्माता निर्देशक बिस्तारै पुरा हुँदै गएको हो दाइ त्यो सपना?
हामीले पनि कोसिस गर्नुपर्छ, कसैलाई जित्नको लागि हामीले पनि कोसिस गर्नुपर्छ।
ओके
हामीले कोसिस गरिराखेको छौँ।
ओके,
हामीलाई दर्शकले अझ साथ दिइराख्नु भएको छ। आज नेपाली चलचित्रलाई नै बढी साथ दिइराख्नु भएको छ, होइन?
सही हो। भनेपछि यसरी बुझ्यो तपाईँको पनि सपना पुरा भइरहेछ अहिले होइन,
पुरा भइरहेको छ, कम्प्लिटली नभए पनि पुरा हुनेतर्फ गएर बढिराखेको छ।
गइरहेको छ। यो हाम्रो लागि सकारात्मक पक्ष।
तर यसमा सरकारले नै एउटा योजना ल्याउनु पर्यो, आफ्नो आफ्नो देशको चिजलाई प्रायोरिटीमा राख्ने योजना सरकारले ल्याउनु पर्यो।
ओके, राख्नु पर्यो।
यसमा सरकार मौन छ।
अब बाटुलो जुनको म अलिकति कुरा गर्न चाहेँ। अब अहिले यो जेरी अन टपको रिलिजले गर्दा बाटुलो जुन अलिकति स्टप भइरहेको छ, के छ त अब अगाडि कसरी बढ्दैछ बाटुलो जुन? यहाँले त निर्देशन आफै गर्दै हुनुहुन्छ र मैले सुनेको कुरा सही प्रतिस्पर्धा चाहिँ बाटुलो जुनमा अनमोल केसी र भूवन केसी हुँदैछ अरे, बराबर एकदमै ड्यासिङ छ, बवाल छ भन्ने सुनेको हो दाइ?
हो, एकदम ड्यासिङ, डेफिनेटली। यसमा त अब अनमोल र म बाउ छोरा थियौँ, त्यसमा हामी बाउ छोरा होइनौँ।
बाउ छोरा थियो।
त्यसमा चाहिँ सही प्रतिस्पर्धा अनमोलसँग हुन्छ, त्यसमा हुन्छ।
ओके, आहा
र त्यो चलचित्र अब बाटुलो जुनको अहिले बिचमा हामीले अस्ति एक हप्ता सुटिङ पनि गरिसकेको छौँ र बिचमा जेरी अन टपको यो रिलिजको क्रमले हामीले रोकेको हौँ।
आहा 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 आहा
अब विदिन विक हामी एक हप्ताभित्रमै हाम्रो चलचित्र सुटिङ अगाडि पनि बढाउँछौँ र बाटुलो जुनको छायाङ्कन चाहिँ अब गरेर त्यस प्रोसिडर अगाडि आइसकेपछि फेरि अनमोल र म एउटा प्यारलल रोलमा आउँदैछौँ र नयाँ भाइ बहिनीको अरू धेरै इस्टाब्लिस कलाकारहरूले यसमा साथ दिइरहनु भएको छ।
आहा। यति राम्रो फिल्म तपाईँको टिमले ल्याएको छ, सुयोग, विशेष गरेर सुयोगको मिहिनेतलाई स्यालुट गर्नै पर्छ। अनमोल, आचल, जसिता, तपाईँ, उषा, सुरक्षा, माग्ने बुढो अर्को हिरो होइन, सबैजनालाई अझै पनि सफलताको शुभकामना दिएँ।
Thank you Raj.
अब हामी गेम खेल्छौँ। यहाँ दुईवटा फोटो आउँछ, दुईवटा फोटोबाट तपाईँले मान्छेको नाम अथवा ठाउँको नाम चिन्छ, गेस गर्नुपर्छ फोटोबाट है त।
फोटोबाट गेस गर्ने मान्छेको नाम
हजुर, अब पहिलो क्वेसन यहाँको लागि मैले राखेँ। कुनै ठाउँको नाम भन्छ दाइ, पछाडि पुर भयो, अगाडि फोटो हेर्नुहोस्, त्यसले जस्टिफाई गर्छ, फोटोले नाम भन्छ, कुनै ठाउँको नाम भन्छ। यो टुरिज्म सेक्टरको पुर हो दाइ, ल भन्नुहोस्।
नेपालको कि विदेशको?
नेपालको दाइ, मैले नेपालकै कुरा गर्छु यसमा।
ए
जेल जस्तो छ, हात गरिरहेछ, पछाडि पुर छ।
पुर, ओके, बन्द छ भित्र, बन्दीपुर।
भनिदियो, एकदम सही जवाब दिनुभएको छ। सेकेन्ड क्वेसन यहाँको लागि, कुनै एउटा जिल्ला, नेपालको कुनै एउटा जिल्ला दाइ, पूर्वको कुनै एउटा जिल्ला।
गोल्ड, गोल्ड, गोल्ड छ अनि सरी छ होइन त? Gold and sorry,
पूर्वको एउटा जिल्ला दाइ।
Sunsari, Sunsari, Sunsari.
Sunsari, एकदम सही, एकदम सही जवाब दिनुभएको छ। अर्को क्वेसन यहाँको लागि, ठाउँको नाम दाइ।
कोट, यो चाहिँ के हो?
कोट,
सिमी, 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 सिमी होइन,
तरकारी के हो, कुन तरकारी भन्नु न? सिमी होइन, अब के होला भन्नु न। हो, सिमी नै हो त, हो।
एकदम मेरो फेभरेट तरकारी हो
अनि के भयो त, नाम के भयो दाइ?
सिमीकोट, सिमीकोट, सिमीकोट
सिमीकोट, एकदम सही जवाब। तपाईँको फेभरेट तरकारी सिमी।
मेरो फेभरेटै हो।
ओके, अब अर्को क्वेसन यहाँको लागि,
जुत्ता सिल,
कुनै व्यक्तिको नाम भन्छ दाइ, यो मेल नेम भन्छ, पुरुषको नाम।
जुत्ता सिल,
आहा आहा, यसलाई इङ्ग्लिसमा यताउता गरेर पनि पाइन्छ है।
सुशील, सुशील।
सुशील, एकदम सही, सही जवाब,
तपाईँले त्यो हिन्स मलाई इङ्ग्लिसमा भन्दाखेरि अलिक सु आयो, सुज आयो नि त।
एकदम सही जवाब। अन्तिम क्वेसन, थर भन्छ दाइ एउटा थर,
री, यो चाहिँ के हो?
मलाई थाहा छैन, मैले कहाँ भन्ने त्यो त। री पछाडि हेर्नु हेर्नु त्यहाँ, नेटो नेटो,
होइन, मैले त्यो नेट हो, जाल हो, रिजाल, रिजाल।
रिजाल, एकदम सही जवाब दिनुभएको छ दाइ। 100 100 लिएर पास हुनुभयो।
Thank you, thank you.
Okay, अब अन्तिम क्वेसन दाइको लागि। अब यहाँ मसँग केही फोटो छ, चिनेर दाइले भन्नुपर्छ है त।
Okay, मैले हेर्न मिलेन।
अब यसलाई यसरी लिनु पर्यो, हजुरले हेर्नु मिलेन। अब मैले रोकेँ। नेपाली चलचित्र उद्योगका सफल स्टारहरूमध्येका एक हुनुहुन्छ उहाँ,
यङ कि म्याच्योर्ड
म्याच्योर्ड
स्टार नायक
स्टार। हामीले उहाँको बारेमा नेपाली चलचित्रको लागि एकदम अतुलनीय योगदान दिनुभएको छ उहाँले।
मेरो समकालीन हुनुहुन्छ,
त्यता त्यही बेलाको
अहिले पनि कन्टिन्यू गरिरहनु भएको छ।
कन्टिन्यू गर्नुभएको छ, अहिले पनि कन्टिन्यू गर्नुभएको छ।
राजेशजी
राजेशजी स्योर
मलाई स्योर जस्तो लाग्छ।
स्योर राजेशजी।
हजुर,
म अर्को एउटा अप्सन राख्छु है त। अब उहाँको बारेमा भन्नुपर्दाखेरि सुरुवातको दिनदेखि नै नि होइन, अब मलाई लाग्छ हेर्नु मिल्दैन, मैले अझै एउटा क्लु दिँदैछु।
हेर्नु मिल्छ? ए हजुर,
उहाँले अहिलेसम्म जे सोच्नुभयो होला होइन, उहाँले चलचित्र क्षेत्रकै बारेमा सोच्नुभयो होला, परिवार पनि चलचित्र क्षेत्रकै बारेमा सोच्नुभयो होला, सबै कुरा नै उहाँको मेरो सोचाइ त्यो लाग्छ क्या, त्यो खालको स्टार मलाई फिल हुन्छ।
नायक
नायक
शिवश्रेष्ठजी
शिव श्रेष्ठजी, स्योर स्योर।
कि शिवश्रेष्ठजी हुनु होला?
अब के भन्नु ल भन्नु न दाइ, हो हेर्नुहोस् त।
शिवजी, शिवश्रेष्ठजी। That's me, thank you.
होइन त दाइ, मेरो क्लु त सही थियो, किनभने मलाई लाग्छ दाइले चलचित्र क्षेत्रभन्दा बाहिर केही पनि सोच्नु होला जस्तो मलाई लाग्दैन।
हजुर, मलाई तर
सुपरस्टार
हस्, thank you.
आफूलाई भन्नु गेस गर्नु गाह्रो हो होइन दाइ?
हस्, म हस्, मैले फेरि कहिले पनि आफूले आफूलाई प्रायोरिटीमा राख्दिनँ, त्यही भएर।
सही सही हो सही हो सही हो होइन। अझ मैले चाहिँ दाइले भन्नुभएको भए राजले पहिला भुवन दाईलाई सिकाएछ भन्थ्यो होला, दाइले आफै चिन्नु भएन होइन।
हस्,
ओके, अब अर्को क्वेसन यहाँको लागि। उहाँ कलाकार, दाइसँग काम गर्नुभएको छ, उहाँले चलचित्रमा दाइसँग काम गर्नुभएको छ, एकदमै लोकप्रिय कलाकार उहाँ हुनुहुन्छ। उहाँ चाहिँ नेपालमा भन्दा पनि नेपाल बाहिर अझ पपुलर हो कि भन्ने लाग्छ मलाई।
त्यसो भए Shiv Shrestha, action king
Shiv Shrestha, sure, action king.
Shiv Shresthaji.
म अर्को अप्सन राख्छु ल। दाइले एउटा चलचित्रमा उहाँसँग काम गर्नुभएको छ, एउटा चलचित्रमा मात्र।
त्यसो भए शिवजी होइन, शिवजीसँग त मैले धेरै गरेको छु, धेरै धेरै गरेको छु, नेपाल बाहिर पनि गरेको छु।
धेरै गर्नुभएको छ शिव दाइसँग। हजुर, नेपाल बाहिर चाहिँ उहाँको पपुलारिटी चाहिँ नेपाल बाहिर अझ धेरै छ क्या।
म मेरो समकालीन
तपाईँको समकालीन हो, तपाईँसँग उहाँले चलचित्रमा स्क्रिन पनि सेयर गर्नुभएको छ र तपाईँसँग अरू काममा पनि उहाँले सहकार्य गर्नुभएको छ।
सिङ्गर पनि हो,
भन्दिनँ भन्दिनँ त्यो त
किनभने मसँग एउटा सिनेमामा मात्रै काम गरेको वर्ल्ड वाइज पपुलर हुनुहुन्छ।
हुनुहुन्छ पपुलर एकदम।
वर्ल्ड वाइज पपुलर भनेपछि सायद उदित नारायणजी हुन सक्नुहुन्छ जस्तो मलाई लाग्छ,
ओके, भनेपछि उदित दाई भन्नुहुन्छ।
किनभने उदित एज अ सिङ्गर फिल्ममा त कुसुमे रुमालमा हामीसँगै थियौँ होइन, अनि रेडियो नेपालमा पनि हामीसँगै थियौँ।
आहा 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 आहा,
पछि उहाँ वर्ल्ड वाइज नेपाल तथा वर्ल्ड वाइज फेमस भएको यो चाहिँ उदितजी हुनुपर्छ, स्योर हुनुपर्छ।
स्योर। ओके, हेर्नुहोस् त, एकदम सही सही जवाब दिनुभएको छ।
यस my dear Udit,
ओके, अहिलेको चलेको अभिनेत्री, सफल अभिनेत्री, अभिनय हिसाबले पनि वाह भन्ने खालको अभिनेत्री,
मसँग काम गरेको
तपाईँसँग काम गर्नुभएको छ होला?
छ,
छ, तर अहिलेको पुस्ता दाइसँग काम गर्नुभएको छ उहाँले, अहिलेको पुस्ता
अहिलेको पुस्ता मसँग काम गरेको अभिनेत्री।
अभिनेत्री पछिल्लो समय उहाँले तारिफ योग्य काम गर्नुभएको छ।
त्यसो भए आँचल या जसिता हुनुपर्छ,
आचल जसिता, स्योर।
दुईवटामा एउटा हुनुपर्छ।
ओके, म एउटा अप्सन राख्छु ल, दुईजना मध्ये एकजना हुनुहुन्छ ल भन्नुहोस्।
ओके, दुईजना मध्ये एकजना हुन्छ।
एकजना, हजुर।
त्यसो भए अर्को केही एक दुईवटा क्लु दिनुहोस् न।
उहाँको अब मुभीहरू सफलै भए, उहाँ विगतका मुभीहरू पनि सफल भए, दुइटाकै सफल छन् होइन।
सफल त दुइटैको सफल छ।
राम्री पनि दुइटै राम्री हुनुहुन्छ
अन्दाजी कतिवटा फिल्म खेल्नु भएको छ मैले?
होइन। त्यो भन्ने बित्तिकै त जसिताको कम छ, आँचलको धेरै छ नि त दाइ।
मैले त्यही ओके, त्यसो भए मैले अब कसरी मलाई अब अर्को क्लु कुनै क्लु दिनुहोस्।
मलाई ट्र्यापमा पार्नुहुन्छ। ओके, अर्को क्लु पनि मैले दिनु पर्यो होइन। चलचित्र क्षेत्रमा आउनुभएको 5-7 वर्ष भयो होला,
डान्स रियालिटी सोमा मसँग हुनुहुन्थ्यो
भन्दिनँ। आज ल त जसिता एकजना ल भन्नु दाइ,
होइन? मलाई क्लु पुगेन नि त।
होइन क्लु पुग्छ दाइ,
त्यसो भए अनमोलसँग खेल्नु भएको छ होइन त उहाँले?
छ अनमोलसँग खेल्नु भएको छ।
अनमोलसँग खेल्नु भएको छ।
दुईजना जसिता र आँचल मध्ये एकजना त सिद्धि हो नि, भन्दिनँ।
अनमोलसँग एउटा खेल्नु भएको छ कि दुइटा खेल्नु भएको छ?
जसिताले दुईटा पनि खेलेको छ, आँचलले एउटा पनि खेलेको छ।
कस्तो बाटो राजी तपाईँ त, ओहो my God. त्यसो भए मैले ऱ्यान्डमली आँचल त बढी हो कि भन्ने लाग्यो तपाईँ।
हजुरलाई राम्ररी स्योर होइन, कन्फर्म?
त्यसो भए आँचल हो कि जस्तो लाग्यो, आँचलै होला।
आचार्य हेर्नुहोस् त,
यस, आँचल।
दाइले मिलाउनु भयो, मैले ट्र्यापमा पार्नु खोजेको थिएँ, म सकिनँ होइन।
Thank you, thank you.
अब हिरोइन, दाईको पालक हिरोइन, दाईसँग थुप्रै फिल्ममा काम गर्नुभएको छ उहाँले, थुप्रै फिल्ममा काम गर्नुभएको छ।
थुप्रै। ओके,
यदा कदा कतिपय तपाईँसँग पियरमा होइन जोडिन्छ क्या, भुवन केसी भने उहाँसँग दुईजना राम्रो हुन्छ भन्ने पनि आउँछ क्या।
मसँग धेरै नाम जोडिने,
त्यस्तो धेरै जोडेको होइन, तपाईँसँग काम गरेको सफलै उहाँ सफल कलाकार।
मसँग धेरै नाम जोडिने मेरो मलाई अल टाइम मलाई र उसलाई सँगै सम्झिने भने हिरोइन भनेको चाहिँ तृप्तिजी एउटा हुनुहुन्छ।
ओके, आहा आहा, अरू
तृप्ति हो, तृप्ति हो, तृप्ति हो
अरू भन्नु न। तृप्ति दिदी बाहिर हुनुभयो होइन, नेपालभित्रकै हुनुहुन्छ उहाँ चाहिँ।
हजुर, नेपालबाटै।
आहा,
त्यसपछि त मैले सबै अभिनेत्रीहरूसँग मैले काम गरेको छु, सबैसँग, सबै अभिनेत्री त सबै राम्रो हुनुहुन्छ
काम गर्नुभएको छ। आहा, राम्री अभिनेत्री, सबै राम्रो हुन्छ होइन, झन् त भुवन केसीले नराम्रो भन्ने कुरै भएन। ल भन्नु, एकजना भन्नु नि त।
सबै।
तपाईँसँग एज अ प्रड्युसर पनि तपाईँसँग काम गर्नुभएको छ उहाँले, एज अ एक्टर त
ओके, मैले प्रड्युस गरेको फिल्ममा पनि उहाँले गर्नुभएको छ।
गर्नुभएको छ, गर्नुभएको छ।
That means अब दुईजना हुनसक्छ, एउटा झरना एउटा करिश्मा हुनसक्छ।
ओके, अर्को अप्सन गएँ ल, अर्को अप्सन गएँ, दुईजना मध्ये एकजना हुनुहुन्छ ल भन्नुहोस्।
ओके, झरना र करिश्मामा एकजना हो, त्यसपछि करिश्मा।
आहा, करिश्मा, स्योर, कन्फर्म।
करिश्मा सपनामा मैले फर्स्ट टाइम करिश्मा लिएको थिएँ एज अ मेरो फिल्ममा। करिश्मा, झरनाजीसँग म तिमीमा, सो करिश्मा नै होला।
झरनासँग म तिमी बिना मरिहाल्छु मैले करिश्मा दिएको। ओके, हेर्नुहोस् त,
यस, करिश्मा नै हो।
एकदम सही जवाफ दिनुभएको छ।
Thank you.
अब दाइको लागि अन्तिम क्वेसन, लगभग मिलाउनु भएको छ दाइले। अब यो अन्तिम क्वेसन मिलाउनु भयो भने चाहिँ त्यसपछि कुरा हो। अब उहाँ अहिलेको पुस्ताको स्टार, सफल अभिनेता, ल भन्नुहोस्।
हजुर,
अब
अहिलेको पुस्तामा धेरै सफल अभिनेताहरू हुनुहुन्छ।
त्यही त, त्यही सफल अभिनेताहरूमध्ये एक हुनुहुन्छ होला।
सफल अभिनेतामध्ये क्लु दिन्छु, त्यो त क्लु पुगेन, क्लु पुगेन।
दिएन, त्यतिले तपाईँलाई पुगेन होइन। अभिनयको हिसाबले पनि राम्रो, एकदमै इम्प्रुभ गर्दै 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 आउनुभयो र अहिले राम्रो काम गरिराख्नु भएको छ।
अभिनयको हिसाबले इम्प्रुभ गर्दै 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 आउनुभयो,
गर्दै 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 आउनु भएको छ अहिले। वाह, अनमोल, स्योर, कन्फर्म, अरू नभन्ने?
त्यसमा अनमोल होला। स्योर, कन्फर्म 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 होइन। तपाईँले जुन प्रकारले भन्नुभयो, अरू अभिनेता त पहिलादेखि पोख्त हुनुहुन्छ, एकदम पहिलादेखि नै एकदमै राम्रो गरेर गर्नुभएको छ, इम्प्रुभ गर्दै गर्दै आउने त अनमोल मात्रै हो।
अरू अभिनेताले पनि इम्प्रुभ गर्नुभएको, अनमोलले पनि इम्प्रुभ गरे हो, एकैचोटि पोख्ता कोही पनि भएको होइन।
होइन, म त अरूलाई त
ओके ओके,
इम्प्रुभ गर्दै गर्दै आउनेमा चाहिँ अनमोलले देखेँ भनेर भनेको मैले, त्यो चाहिँ अनमोल हो।
अनमोल भनेपछि अरू नभन्ने, कन्फर्म होइन त?
त्यसो भए स्योर,
स्योर होइन? हेर्नुहोस् त, एकदम सही जवाब, सही जवाब भएको छ।
यो इम्प्रुभ गर्दै गर्दै आएको भन्नुभयो।
इम्प्रुभ गर्दै भनेको अनमोलले धेरै राम्रो काम गरिरहेको छ, त्यही भएर मैले यहाँलाई दिएँ। मेरो क्लु चाहिँ अलिकति सजिलो भएको छ। दा एकदमै समयको लागि एकदमै आभारी छु र आगामी दिनको लागि सफलताको शुभकामना, विशेष गरेर जेरी अन टपको अझै पनि सफलताको शुभकामना।
Thank you Raj.
दर्शकवृन्द, आजको कार्यक्रममा सुपरस्टार भुवन केसीसँग कुराकानी भयो। हामीले जेरी अन टपको बारेमा कुरा गऱ्यौँ, अनमोलको कुरा गऱ्यौँ, धेरै नयाँ पुरानो कुराकानी गऱ्यौँ। किनभने भुवन दाई आफैमा एउटा नेपाली चलचित्र उद्योगको इन्साइक्लोपेडिया भन्ने कि डिक्सनरी भन्ने कि एउटा भण्डार हो। त्यो भण्डारसँग मैले थोरै कुराकानी गर्ने मौका पाएँ र यसको लागि भुवन दाईलाई म एकदमै आभार पनि व्यक्त गर्न चाहन्छु। अन्त धेरैचोटि दाईसँग कुरा गरेको छु, यस्तै रमाइलो कुराकानी हुन्छ। अब मैले जेरी अन टपको बारेमा भन्नै पर्ने हुन्छ। तपाईँ राम्रो फिल्म हेर्न खोज्दै हुनुहुन्छ, तिहार एकदमै खुसीको चाड हो, एकदमै उमङ्ग रमाइलो चाड हामीले मनाउँछौँ र यो चाडमा, यो रमाइलो चाडमा अझ थप रमाइलो गर्नको लागि जेरी अन टप रिलिज भएको छ। मैले त हेरेको छु, त्यही भएर पनि मैले खुलेर भन्न सक्छु। जेरी अन टप हेर्नुहोला र हेरेपछि तपाईँले वाह नेपाली फिल्म राम्रो बन्न थालेछ भनेर पनि तपाईँलाई त्यो महसुस हुनसक्छ। र जेरी अन टपलाई सफलताको शुभकामना, भुवन दाईलाई सफलताको शुभकामना, अनमोललाई, जसितालाई, आँचललाई, माग्नेजीलाई, उषालाई, सुरक्षालाई, विशेष गरेर सुयोगलाई पनि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil, मेरो लागि best. Powered by TikTok.
टिकटकको फ्यामिली पेयरिङ सुविधा, छोराछोरीका लागि सुरक्षा। Fitness partner total physical fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।